रवि लामिछानेमाथि भएको प्रतिशोधमा केपी ओलीले अत्याचार गरेको भन्दै एमालेका उम्मेद्वार बनेका व्यक्ति नै हस्ताक्षर गर्न रास्वपा केन्द्रीय कार्यालयमा
एमाले रहिरह्यो भने देशै सिद्धिन्छ भन्ने कुरो यो ठोक्का गरेर भन्छु म।
प्रतिशोधको प्रतिवादमा हस्ताक्षर गर्न जनसागर उर्लियो। अन्यायले सीमा नाघेको भन्दै अन्य दलका सदस्यहरू पनि सहभागी।
पुराना यी दल भनौँ कि के भनौँ, एउटा गठन हो यो। यी गठन गरेर खाने मान्छे हो, यो तिनवटा व्यक्ति छ, यो भएसम्म हामीले पाउँदैनौँ।
रवि लामिछाने विरुद्ध सरकारले प्रतिशोध साधेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले सञ्चालन गरेको जनताको हस्ताक्षर अभियान अझै व्यापक बनेको छ।
यो पार्टी माथि आयो भने, यसले बहुमत ल्यायो भने हामी सबको खैरत छैन भन्ने सोच बोकेर नै यसले चाहिँ अब हाम्रो पार्टी सभापतिलाई प्रतिशोध साधेर कैयौँ अरब 87-88 अरब भ्रष्टाचार गरेर खुलेआम घुमिरहेको छ।
आज पनि रास्वपा केन्द्रीय कार्यालय वनस्थलीमा रवि समर्थकहरूको भिडमा केपी ओलीले अत्याचार गरेको भन्दै एमालेबाट उम्मेद्वार नै बनेका व्यक्तिले पार्टी परित्याग गर्दै रविको समर्थनमा हस्ताक्षर गरे। रास्वपाले पार्टी सभापति रवि लामिछानेलाई सरकारले सहकारी ठगी, बचत अपचलन र हिनामिनामा झुटा मुद्दा लगाएको भन्दै प्रतिशोध विरुद्ध न्यायका लागि चलाएको बृहत हस्ताक्षर अभियान संसारभर फैलिरहेको छ। आजै मात्रै विदेशबाट आएका व्यक्ति घर नपुगेरै एयरपोर्टबाट सोझै रास्वपा केन्द्रीय कार्यालय पुगी रविको पक्षमा हस्ताक्षर गरेका छन्।
आज बिहान फ्लाइट ल्यान्डिङ भएँ, त्यसपछि यसो पार्टीमा भेटेर जाऊँ न कस्तो रहेछ माहौल भनेर भेट्नलाई आएको। उहाँ अब दोषी हुनुहुन्न भन्ने सबैलाई थाहै छ। अब उहाँ दोषी हुनुहुन्न भनेर एउटा अब जनताको समर्थनको लागि एउटा सिग्नेचर गर्दाखेरि उहाँलाई एउटा सपोर्ट हुन्छ भने सिग्नेचर गर्दा के हुन्छ र भनेर सिग्नेचर हस्ताक्षर गरियो।
रास्वपा केन्द्रीय कार्यालयमा आज बिहानैदेखि रवि समर्थकहरूको बाक्लो ओहिरो लाग्यो। कार्यालय भित्रदेखि बाहिरसम्म मानिसहरू लामबद्ध भएर उभिएका थिए। एउटा आवाज पटक पटक सुनिन्थ्यो, रविलाई जेल होइन जनमत चाहिन्छ। बिहानै पार्टी कार्यालय बाहिर ट्याक्सीको लामबद्ध लस्कर पनि लागेको थियो। ट्याक्सी चालकहरू समूह बनाएरै दैनिक हस्ताक्षर गर्न आइपुगेका छन्। सबैको एउटै उद्देश्य थियो, अन्यायको विरुद्ध हस्ताक्षर गर्नु। उनीहरूका अनुहारमा थकान थिएन, आशा थियो, मुखमा रविको समर्थन थियो।
र अब आउने 84को चुनावमा रवि लामिछानेलाई चाहिँ नि बहुमतका साथ पास गऱ्यौँ, बहुमतका साथ हामीले चुनावमा जितेर संसदमा पठायौँ भने केही आशा, केही राम्रो हुन्छ कि भन्ने एउटा आशाको लागि म यहाँ आएको हो।
भिडभित्र एमालेका तर्फबाट अघिल्लो निर्वाचनमा उम्मेद्वार बनेका एकजना व्यक्ति हातमा हस्ताक्षर फर्म लिएर उभिएका थिए। पत्रकारहरूले सोद्धा मुस्कुराउँदै भने, ओलीका भाषणहरूमा अहिले निरङ्कुशता मात्रै देखिन्छ। रवि विरुद्ध गरिएको अन्याय हेरेपछि मैले पार्टी त्यागेको छु, ओलीले देखुन्। उनले थपे, म साक्षात एमालेको उम्मेद्वार थिएँ, तर आज रविको पक्षमा हस्ताक्षर गर्न मलाई लाज होइन, गर्व लागेको छ। यो अभियान केवल पार्टीगत समर्थन होइन, सिङ्गो जनता उर्लिएको लहर हो भन्ने अनुभूति राजधानीको हरेक कुनामा भइरहेको छ। सपनामा पनि राजनीति देख्दैनथे भन्नेहरू अब रविमाथि भएको अन्यायबाट सरकारप्रति विरक्त बन्न थालेका छन्। उनीहरूले रविका शब्द शब्दमा न्यायको आवाज भेट्न थालेका छन्। दृष्टिविहीनदेखि अपाङ्गता भएका व्यक्ति समेत हस्ताक्षर गर्न आएका छन्। उनीहरूले भनेका छन्, हामी आँखा देख्दैनौँ तर अन्याय देख्छौँ, रविमा उज्यालो देख्छौँ।
हाम्रो आदरणीय दाई रवि दाई हुनुहुन्छ, उहाँलाई चाहिँ राज्यले प्रतिशोध साधेकै हो होइन, विभिन्न क्रियाकलापले त्यो देखाउँछ होइन। त्यसपछि हामीले पनि अब के गर्न सकिन्छ त, एउटा आँखाले नदेखे पनि होइन, दृष्टि नभए तापनि हामीले विचारले र एउटा दुइटा भयो भने भोटले हामीले अगाडि बढाउन सकिन्छ कि। हाम्रो एउटा जनप्रिय दाईलाई, देशभक्ति दाई हुनुहुन्छ उहाँले चाहिँ हाम्रो पक्ष, हाम्रो आवाज उठाउँदा उठाउँदै एउटा कुनै पनि सहकारीको काण्ड, सहकारीमा मेरो संलग्न छैन भन्दा भन्दै विभिन्न झुटा अभियोगहरू लगाएर रवि दाईलाई फसाएको हुँदा र यस अभियानमा हामीले पनि सामेल भएर थोरै केही ऊर्जा थप्न सक्छौँ कि भनेर आएको
एकजना दृष्टिविहीनले भने, हामी जस्ता फरक क्षमता भएकाहरूका लागि रविले बोलेको सुनेका थियौँ, आज त्यसैको ऋण तिर्दैछु।
हामी जस्ता लाखौँ दृष्टिविहीनको आवाज उनीबाट बुलन्द हुन सकेन, सिर्फ 2000 रुपियाँ भत्तादेखि बाहेक होइन, 2000 रुपियाँ भत्ता त दिएको छ, 2000 रुपियाँ भत्तादेखि बाहेक अरू हाम्रा आवाजहरू र हामीले पाउनुपर्ने संविधानमा लेखिएका जो अधिकारहरू छन् तिनी यिनी पार्टीले लागू गर्न सकेनन् र सक्दैनन् पनि, र समग्र 3 करोड नेपाली जनताको आवाजलाई यिनले बुझ्न सक्दैनन्।
र अब विकल्पको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी नै हो भन्ने मलाई लाग्छ।
कार्यालयमा मानिसहरू लामबद्ध लाइनमा लागेका छन्। गाडी पार्क गर्ने ठाउँ समेत भरिएको छ। यो अभियान सीमित होइन, संसारभर फैलिएको छ। कतारबाट भिडियोहरू आइपुगेका छन्, जसमध्ये एकजना नेपाली कामदारले हस्ताक्षर गरेको कागज क्यामेरामा देखाउँदै भनेका छन्, हामी परदेशीको छातीभित्र पनि रविले देश रोपेका छन्। हामी उनीमाथि विश्वास गर्छौँ। उहाँमाथिको हमला हाम्रो आत्मसम्मानमाथिको हमला हो।
यो देशव्यापी अभियानको रूपमा अगाडि बढिराखेको छ। मैले अघि नै भनिहालेँ, हाम्रो केन्द्रीय कार्यालयभित्र मात्र होइन, यो अभियान अब चारै ठाउँबाट हाम्रो 77 जिल्लामा यो अभियान सुरु भइराखेको छ र विदेशमा पनि धेरैजना यो अभियानमा जोडिराख्नु भएको छ। कतिजनाले त मलाई फर्ममा, मलाई स्वयं मलाई मात्र फर्म भरेर होइन, ल हामीले हस्ताक्षर गऱ्यौँ है, यो चाहिँ केन्द्रीय कार्यालयसम्म पुर्याइदिनु होला भनेर पनि कतिजनाले मलाई मेरो मेसेन्जरमा, वाट्सएपमा पठाइराख्नु भएको छ।
जापान, कोरिया, अस्ट्रेलिया, बेलायतसम्मबाट फेसबुक, टिकटक, ट्विटर, युट्युब जस्ता प्लेटफर्महरू हस्ताक्षर पोस्टले भरिएका छन्। यो दृश्यले सोधेको छ कि अब संसदको कुर्सीभन्दा जनताको हस्ताक्षर बलियो प्रमाण बनेको हो? रविमाथि प्रतिशोध भएको स्पष्ट छ भन्ने मत छाया सरह फैलिएको छ। सत्ताको बलमा हुने अड्डा जिल्ला मुद्दा प्रक्रियालाई जनताले न्याय ठान्नै छोडेका छन्। न्याय अदालतले दिन्छ भन्ने मान्यतालाई जनलहरले चुनौती दिइरहेको छ। हामी जनताले नै फैसला गर्छौँ, संसद होइन भन्ने कुरा जनताको हस्ताक्षरले बोलेको छ। राजनीतिक दलहरूले साधेको मौनता, कतिपयले गरेको कुटिल मुस्कान अनि सत्ताको ढोका ढकढक्याउनेहरूको जमातसँग प्रतिरक्षा गर्दै आज आम नेपाली सडकमा उर्लिएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जो हिजो अन्यायको विरुद्धमा लडिरहेका थिए, जो हिजो चाहिँ देशलाई केही गर्छु, देशलाई एउटा सुशासनको बाटोमा डोर्याउँछु, देशलाई एउटा समृद्धि बनाउँछु, देशमा भ्रष्टाचार मुक्त चाहिँ म अभियानलाई एउटा थाल्छु भनेर जुन एउटा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ दल गठन गर्नुभयो, त्यसमा बुद्धिजीवी वर्ग साथीहरूलाई जोड्नुभयो, आफै पनि आउनुभयो। अनि देशमा केही गर्न खोज्दाखेरि उहाँलाई जुन राज्यले राजनीतिक प्रतिशोध साधेर अन्याय गरिरहेको छ, जुन कारागारमा रहेर चाहिँ अहिले राखिरहेको छ, त्यसको विरुद्धमा उहाँको न्यायको लागि चाहिँ हामीले यो अभियान चलाइरहेका छौँ, हस्ताक्षर अभियान। पक्कै पनि 30 लाख 40 लाख जनताले चाहिँ यो अभियानमा हस्ताक्षर गरिसकेपछि राज्यले पनि के बुझ्नुपर्छ भने जनता नै आफै उर्लेर आइसकेपछि जनताले हस्ताक्षर दिएर होइन, तिमीहरूले गरेका राज्यले चाहिँ साँच्चैकै राजनीतिक प्रतिशोध साधेको छ, तिमीहरू गलत हौ भनिसकेपछि राज्यलाई प्रेसर हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो र यो अभियानको पनि मान्यता हो।
आज एमाले, काङ्ग्रेस, माओवादीका कार्यकर्ताहरू आफै हस्ताक्षर गर्दै स्वीकारिरहेका छन्। सत्य बोल्नेलाई थुन्ने र चाप्लुसी गर्नेलाई फुल चढाउने राजनीति समाप्त हुनुपर्छ। अब पार्टीभन्दा देश ठुलो लाग्न थालेको छ। रविले केही बोलेका छैनन्, तर देश बोलिरहेको छ। यति बेला जनता नै रवि लामिछानेका रूपमा काम गर्ने हुटहुटी बोकेर उदाउन थालेका छन्। उनीहरू भन्न थालेका छन्, हामी रविका लागि ज्यान दिन तयार छौँ। यो अभियान अब कुनै पार्टीको पद प्राप्ति होइन, एउटा मूल्य प्राप्तिको लडाइँ बनेको छ। न्यायको पक्षमा उभिनु भनेको कुनै खास नेताको समर्थन होइन भन्ने सन्देश आम जनताले दिएको दिन बनेको छ। र यो दिन यत्तिकै रोकिँदैन, किनभने रवि विरुद्धको प्रतिशोध अब जनताको प्रतिकार बनेर उर्लिएको छ।